यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले लोक सेवा आयोग नेपाली सेना अधिकृत क्याडेट पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा 2080 2 महिना 11 गते 2080 सालमा सोधेको प्रश्न र त्यसको उत्तर लिएर आएको छु। समय 1 घन्टा 30 मिनटको रहनेछ। विषय सामान्य ज्ञान, पूर्णाङ्क भनेको 100 अङ्कको रहनेछ। अब यहाँनिर वस्तुगत बहुउत्तरमा 100 प्रश्न इन्टु 1 बराबर 100 अङ्क प्राप्त गर्नुहुनेछ। यहाँनिर रहेको छ। अब हामी ढिला नगरिकन प्रथम प्रश्नतर्फ अगाडि बढ्छौँ। र साथीहरू, तपाईँहरूले चाहिँ परीक्षामा सहभागी हुन लाग्दै हुनुहुन्छ भनेदेखि तपाईँले परीक्षामा यो की लेख्न चाहिँ एन्सर सिटमा के लेख्न बिर्सिनु भयो भने हजुरको परीक्षा स्वतः रद्द हुनेछ। त्यही भएर हजुरहरूले आफ्नो प्रश्नपत्रमा चाहिँ एन्सर की चाहिँ उल्लेख गर्न नबिर्सिनु होला। यस्तै गरी अर्को रहेको छ पहिलो नम्बरमा, नेपालमा धान दिवस कुन दिन मनाइन्छ भनेको छ। नेपालमा धान दिवस चाहिँ असार 15 गते मनाइन्छ, असार 15 गते मनाइन्छ। यस्तै गरी मनोकामना मन्दिरमा कुन जातिको पुजारी रहने चलन रहेको छ भनेको छ। मनोकामना मन्दिरमा चाहिँ मगर जातको पुजारी रहने चलन रहेको छ। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ, ओमकार परिवारमा तलका मध्ये कुन पर्दैन भनेको छ। ओमकार परिवारमा तलका मध्ये चाहिँ अब यहाँनिर हिन्दू दिएको छ, बौद्ध दिएको छ, सिख धर्म दिएको छ, इसाई दिएको छ भने चाहिँ इसाई चाहिँ ओमकारमा नपर्ने भयो। यस्तै गरी चौथो नम्बरमा रहेको छ, प्रजा भनेर नेपालको कुन जातिलाई चिनिन्छ भनेको छ। प्रजा भनेर चाहिँ नेपालको चाहिँ चेपाङ जातिलाई चिनिन्छ, चेपाङ जातिलाई चिनिन्छ। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ, स्वर्गद्वारी तीर्थ कुन जिल्लामा पर्दछ भनेको छ। स्वर्गद्वारी तीर्थ चाहिँ प्युठानमा पर्ने भयो, प्युठानमा पर्ने भयो। स्वर्गद्वारी तीर्थ कुन जिल्लामा पर्छ भनेको छ, यो चाहिँ प्युठानमा पर्ने भयो। यस्तै गरी 6 नम्बरमा रहेको छ, बागेश्वरी मन्दिर कुन जिल्लामा पर्छ भनेको छ। बागेश्वरी मन्दिर कुन जिल्लामा पर्छ भनेको छ। बागेश्वरी मन्दिर चाहिँ बाँके जिल्लामा पर्ने भयो, बाँके जिल्लामा पर्ने भयो। यस्तै गरी सातौँ नम्बरमा रहेको छ, शिक्षा क्षेत्रको विकास तथा नेपाललाई विश्व सामु चिनाउन पुर्याएको योगदानको कदर स्वरूप कसलाई राष्ट्रिय विभूति घोषणा गरिएको छ भनेको छ। शिक्षा क्षेत्रको विकास तथा नेपाललाई विश्व सामु चिनाउन पुर्याएको योगदानको कदर स्वरूप चाहिँ जयपृथ्वी बहादुर सिंहलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गरिएको थियो। यस्तै गरी आठौँ नम्बरमा नेपालको राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कुन जिल्लामा भएको थियो भनेको छ। नेपालको राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म चाहिँ काभ्रे पलाञ्चोक जिल्लामा भएको थियो, काभ्रे पलाञ्चोक जिल्लामा भएको थियो। यस्तै गरी नौ नम्बरमा अङ्ग्रेज शासक विरुद्ध भारतमा सशक्त सिपाही विद्रोह कहिले भएको थियो भनेको छ। अङ्ग्रेज शासक विरुद्ध भारतमा सशक्त सिपाही विद्रोह कहिले भएको थियो भनेको छ। यो चाहिँ सन् 1857मा भएको थियो, 1857मा भएको थियो। 1857मा अङ्ग्रेज शासक विरुद्ध भारतमा सशक्त सिपाही विद्रोह भएको थियो। यस्तै गरी दसौँ नम्बरमा, दसौँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो भनेको छ। फ्रान्सको राज्य क्रान्ति चाहिँ सन् 1789मा भएको थियो, सन् 1789मा भएको थियो। सन् 1789मा फ्रान्सको राज्य क्रान्ति भएको थियो। यस्तै गरी 11औँ नम्बरमा सोधेको छ, अमेरिकाको तल्लो सदन the house of रिप्रेजेन्टेटिभमा कतिजना नियमित सदस्य हुन्छन् भनेको छ। अमेरिकाको तल्लो सदनमा the house of रिप्रेजेन्टेटिभमा चाहिँ नियमित सदस्यहरू भनेका, नियमित सदस्य भनेको चाहिँ 435जना हुन्छन्, 435जना हुन्छन्। यस्तै गरी 15 नम्बरमा, यस्तै गरी 12 नम्बरमा रहेको छ, नेपालको संविधानका सम्बन्धमा तलका मध्ये कुन सही छ भनेको छ। अब यहाँनिर भाग 37 धारा 305 अनुसूची 9 भनेको छ। दोस्रोमा रहेको छ भाग 35 धारा 308 अनुसूची 9 भनेको छ। नेपालको संविधानमा भाग 35 रहेको छ, धारा 308 रहेको छ र अनुसूची 9 रहेको छ। भनेपछि तलको नेपालको संविधानको सम्बन्धमा दिएका मध्ये चाहिँ बी नम्बरको एन्सर चाहिँ मिल्न जान्छ। यस्तै गरी 13 नम्बरमा रहेको छ, राष्ट्रिय सुरक्षा परिषदले वार्षिक प्रतिवेदन को समक्ष पेश गर्ने व्यवस्था छ भनेको छ। राष्ट्रिय सुरक्षा परिषदले वार्षिक प्रतिवेदन चाहिँ प्रधानमन्त्री मार्फत राष्ट्रपति समक्ष पेश गर्ने हो। तर हामीले यहाँ प्रश्नले के भनेको छ भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्ने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ हामीले राष्ट्रपति समक्ष भन्नु पर्यो। राष्ट्रपति चाहिँ सही एन्सर हो। धेरैजना साथीहरूले प्रधानमन्त्री मार्फत राष्ट्रपति भन्नुहुन्छ, तर हामीले को समक्ष भनेको हुनाले कहाँ लगेर पेश गर्ने भने चाहिँ राष्ट्रपति भने चाहिँ हामीले सिधै अप्सन नम्बर सी लगाउनु पर्ने हुन्छ। यस्तै गरी 14 नम्बरमा रहेको छ, चालु 15औँ आवधिक योजनामा कतिवटा राष्ट्रिय गौरवका आयोजनाहरू उल्लेख गरिएको छ भनेको छ। चालु 15औँ आवधिक योजनामा चाहिँ 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू उल्लेख गरिएको छ। यस्तै गरी 15 नम्बरमा रहेको छ, नेपालमा रहेको प्रचुर जल सम्भाव्यताबाट कति क्षमतासम्म विद्युत निकाल्न सकिन्छ भनेर जलस्रोतविदहरूले प्राय भन्ने गरेका छन् भनेको छ। नेपालमा रहेको प्रचुर जल सभ्यताबाट सम्भाव्यताबाट 83,000 क्षमता जलविद्युत निकाल्न सकिन्छ, 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ भन्ने कुरा चाहिँ जलस्रोतविदहरूबाट प्राय भन्ने गरेको पाइन्छ। यस्तै गरी 16 नम्बरमा रहेको छ, नेपाल सरकारको आर्थिक वर्ष 2079-80को बजेट कति रहेको छ भनेको छ। नेपाल सरकारको आर्थिक वर्ष 2079-80को बजेट भनेको चाहिँ 17 खर्ब 93 अर्ब र 93 अर्ब 83 करोड रहेको थियो। यस्तै गरी तपाईँहरूले पनि अब यो पालि तयारी गर्दै हुनुहुन्छ भने बजेटको बारेमा पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यस्तै गरी 17 नम्बरमा रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ भनेको छ। विश्व पर्यटन दिवस चाहिँ सेप्टेम्बर 27मा मनाइन्छ, सेप्टेम्बर 27मा मनाइन्छ। यस्तै गरी 18 नम्बरमा रहेको छ, मलाउ युद्धमा नेपालका तर्फबाट सेनाको नेतृत्व कसले गरेका थिए भनेको छ। मलाउ युद्धमा नेपालको तर्फबाट सेनाको नेतृत्व भनेको अमरसिंह थापाले गरेका थिए, अमरसिंह थापाले गरेका थिए। यस्तै गरी 19औँ नम्बरमा नेपाल एकीकरण अभियानमा गोर्खाली सेनाले काठमाडौँमाथि कहिले विजय प्राप्त गरेका हुन् भनेको छ। नेपाल एकीकरणको अभियानमा गोर्खाली सेनाले काठमाडौँमाथि चाहिँ विक्रम सम्वत 1825 आश्विन 13मा विजय प्राप्त गरेका थिए। विक्रम सम्वत 1825 आश्विन 13मा विजय प्राप्त गरेका थिए। यस्तै गरी 20औँ नम्बरमा रहेको छ, कीर्तिपुरमाथि गोर्खाली सेनाले गरेको पहिलो आक्रमणको क्रममा काजी कालु पाण्डे कहिले मारिएका थिए भनेको छ। कीर्तिपुरमाथि गोर्खाली सेनाले गरेको पहिलो आक्रमणमा चाहिँ काजी कालु पाण्डे चाहिँ विक्रम सम्वत 1814मा, विक्रम सम्वत 1814मा मारिएका थिए। यस्तै गरी 21औँ नम्बरमा रहेको छ, पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि कहिले विजय हासिल गरेका थिए भनेको छ। पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि चाहिँ विक्रम सम्वत 1822मा विजय हासिल गरेका थिए। विक्रम सम्वत 1822मा विजय हासिल गरेका थिए। यस्तै गरी अब हामी प्रश्न नम्बर 22 तर्फ जान्छौँ। प्रश्न नम्बर 22मा रहेको छ, कीर्तिपुरमाथि कति समयको नाकाबन्दी लगाएर गोर्खाली फौजले कीर्तिपुरलाई आत्मसमर्पण गर्न बाध्य पारेको थियो भनेको छ। कीर्तिपुरमाथि कति समयको नाकाबन्दी लगाएर गोर्खाली फौजले कीर्तिपुरलाई आत्मसमर्पण गर्न बाध्य पारेको थियो भनेको छ। यो चाहिँ 6 महिनाको समय भयो। 6 महिनासम्म नाकाबन्दी लगाएको थियो गोर्खाली फौजले कीर्तिपुरमाथि। यस्तै गरी 23औँ नम्बरमा रहेको छ, बेत्रावती सन्धिमा कहिले हस्ताक्षर भएको थियो भनेको छ। बेत्रावती सन्धिमा चाहिँ अक्टोबर 5 1792मा हस्ताक्षर भएको थियो। अक्टोबर 5 1972मा हस्ताक्षर भएको थियो। यस्तै गरी 24औँ नम्बरमा महाकाली नदीको पश्चिम क्षेत्रमा रक्षात्मक कारबाहीका लागि नेपालको तर्फबाट कसलाई कमान्डर दिएको थियो भनेको छ। महाकाली नदीको पश्चिम क्षेत्रमा रक्षात्मक कारबाहीका लागि नेपालको तर्फबाट चाहिँ कमान्डर दिएको भनेको अमरसिंह थापालाई दिएको थियो, अमरसिंह थापालाई दिएको थियो। यस्तै गरी 25औँ नम्बरमा रहेको छ, सुगौली सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेको छ। सुगौली सन्धिमा नेपालका तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका थिए। सुगौली सन्धिमा नेपालको तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका थिए। यस्तै गरी 26औँ नम्बरमा नेपाल तिब्बत बीच दोस्रो युद्ध कहिले भएको थियो भनेको छ। नेपाल तिब्बत बीच चाहिँ दोस्रो युद्ध भनेको चाहिँ सन् 1791 देखि 1792सम्म भएको थियो। यसलाई नेपालीमा भन्नुपर्दाखेरि 1848मा भएको थियो। विक्रम सम्वत 1848मा भएको थियो। भनेपछि हामीलाई नेपाल तिब्बत बीच दोस्रो युद्ध कहिले भएको थियो भन्यो भने 1791देखि 1792 भएको थियो सन् भनेर भन्नु पऱ्यो। यस्तै गरी अर्को रहेको छ 27औँ नम्बरमा विश्व शान्ति स्थापनार्थ संयुक्त राष्ट्र सङ्घीय मिसनमा सहभागी हुँदा हालसम्म कतिजना नेपाली सैनिकले वीरगति प्राप्त गरेका छन् भनेको छ। विश्व शान्ति स्थापनार्थ संयुक्त राष्ट्रसङ्घ मिसनमा सहभागी हुँदा हालसम्म चाहिँ 72जना सैनिकले वीरगति प्राप्त गरेका छन्। 72जना सैनिकले वीरगति प्राप्त गरेका छन्। यस्तै गरी 28औँ नम्बरमा नेपालले शान्ति सेनामा सैनिक टोली पठाउन कहिलेदेखि सुरु गरेको हो भनेको छ। नेपालले शान्ति सेनामा सैनिक टोली पठाउन चाहिँ सन् 1958देखि सुरु गरेको थियो। 1958देखि सुरु गरेको थियो। यस्तै गरी 29औँ नम्बरमा शान्ति स्थापनाका लागि नेपाली सेना हाल अप्रिल 2023 सम्म कतिवटा मिसनमा कार्यरत छन् भनेको छ। अब यो हामीले 2080मा सोधेको हुनाले हालमा चाहिँ कतिवटा छन् भन्दा 13वटा छन्। जस्तै यहाँनिर अप्सन अनुसार 13वटा छन्। अब अप्सनलाई 12 दिएको भने हामीले 12लाई आधिकारिक मान्ने, तर अप्सनमा 13 दिएको हुनाले हामीले 13 भन्नु पर्यो। शान्ति स्थापनाका लागि नेपाली सेना चाहिँ 2000 के अरे अप्रिल 2023मा चाहिँ 13वटा मिसनमा कार्यरत रहेका थिए। यस्तै गरी 30औँ नम्बरमा रहेको छ, तल दिएका मध्ये नेपाली सेनाको सबभन्दा माथिल्लो पद कुन हो भनेको छ। दिएका मध्ये नेपाली सेनाको माथिल्लो पद भनेको अब यहाँ उपरथी दिएको छ, सहायक रथी दिएको छ, रथी दिएको छ, महासेनानी दिएको छ भने चाहिँ रथी चाहिँ के भयो भन्दाखेरि नेपाली सेनाको सबभन्दा माथिल्लो पद भयो। यस्तै गरी 31औँ नम्बरमा रहेको छ, नेपाली सेनाको अधिकृत स्तरको सबभन्दा तल्लो पद कुन हो भनेको छ। नेपाली सेनाको अधिकृत स्तरको सबभन्दा तल्लो पद भनेको चाहिँ सहायक सेनानी पद भयो, सहायक सेनानी पद भयो। यस्तै गरी 32औँ नम्बरमा अर्धचन्द्र, सूर्य र क्रस खुकुरी नेपाली सेनाको डर पदको दर्जनी चिन्ह हो भनेको छ। अर्धचन्द्र, सूर्य र क्रस खुकुरी नेपाली सेनाको चाहिँ क्याप्टेन पदको दर्जनी चिन्ह भयो, क्याप्टेन पदको दर्जनी चिन्ह भयो। अर्को रहेको छ 33औँ नम्बरमा नेपाली सेनाको प्युठ दर्जाको दर्जनी चिन्ह के हो भनेको छ। नेपाली सेनाको प्युठ दर्जाको दर्जनी चिन्ह भनेको चाहिँ एक धर्के फित्ता भयो, एक धर्के फित्ता भयो, one beret with one stripe भयो। यस्तै गरी 34औँ नम्बरमा सैनिक कर्मचारीको बिदाको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छ भनेको छ। सैनिक कर्मचारीको बिदाको सम्बन्धमा चाहिँ बिदा अधिकार होइन सुविधा हो, बिदा अधिकार होइन सुविधा हो भन्ने अप्सन नम्बर बीको भनाइ चाहिँ ठिक रहेको छ। यस्तै गरी 35औँ नम्बरमा रहेको छ, सैनिक ऐन 2063 अनुसार समरी जनरल सैनिक अदालतमा कतिजना अधिकृतहरू रहने प्रावधान रहेको छ भनेको छ। सैनिक ऐन 2063 अनुसार समरी जनरल सैनिक अदालतमा चाहिँ कम्तीमा तिनजना अधिकृतहरू रहने व्यवस्था रहेको छ। यस्तै गरी 36औँ नम्बरमा नेपाली सेनाको विभाग फर्मेसन वा इकाइको कुनै एकजना कमान्डिङ अधिकृत रहेको सैनिक अदालतलाई के भनिन्छ भनेको छ। नेपाली सेनाको विभाग फर्मेसन वा इकाइको कुनै एकजना कमान्डिङ अधिकृत रहेको सैनिक अदालतलाई चाहिँ समरी सैनिक अदालत भनिन्छ, समरी सैनिक अदालत भनिन्छ। यसै गरी 37औँ नम्बरमा बलभद्र कुँवरले कुन युद्धको नेतृत्व गरेका थिए भनेको छ। बलभद्र कुँवरले चाहिँ नालापानीको युद्धको नेतृत्व गरेका थिए, नालापानीको युद्धको नेतृत्व गरेका थिए। यस्तै गरी प्रश्न नम्बर 38मा रहेको छ, जङ्गबहादुर राणाले कहिलेदेखि राजा सुरेन्द्रबाट कास्की र लमजुङको श्री 3 महाराज पद प्राप्त गरेका थिए भनेको छ। जङ्गबहादुर राणाले चाहिँ विक्रम सम्वत 1913 श्रावण 3 गतेदेखि राजा सुरेन्द्रबाट कास्की र लमजुङको श्री 3 महाराज पद प्राप्त गरेका थिए। जङ्गबहादुर राणाले श्री 3 प्राप्त गरेका कहिले भनी सोध्यो भने 1913 श्रावण 3 गतेदेखि प्राप्त गरेका थिए। यस्तै गरी 39औँ नम्बरमा जङ्गबहादुर राणाको जन्म हुँदा उनको नाम के थियो भनेको छ। जङ्गबहादुर राणाको जन्म हुँदा उनको नाम भनेको वीर नरसिंह कुँवर रहेको थियो, वीर नरसिंह कुँवर रहेको थियो। यस्तै गरी 40औँ नम्बरमा राजा पृथ्वीनारायण शाहको बुवाको नाम के हो भनेको छ। राजा पृथ्वीनारायण शाहको बुवाको नाम चाहिँ नरभूपाल शाह भयो, नरभूपाल शाह भयो। यसै गरी 41औँ नम्बरमा कुन वर्षदेखि रेडियो नेपालबाट सैनिक रेडियो कार्यक्रम प्रसारण आरम्भ भएको थियो भनेको छ अथवा हो भनेको छ। कुन वर्षदेखि भनेको छ? विक्रम सम्वत 2008देखि चाहिँ रेडियो नेपालबाट सैनिक रेडियो कार्यक्रम प्रसारण आरम्भ भएको थियो। यसै गरी 42औँ नम्बरमा नेपाली सेनाले जिम्मा लिई निर्माण गरिरहेको राष्ट्रिय गौरवको सडक आयोजना कुन हो भनेको छ। अब यहाँनिर हामीलाई अप्सन दिएको छ, काठमाडौँ तराई मधेस द्रुत मार्ग, चक्रपथ दोस्रो खण्ड, मुलिङगढ नारायणगढ सडक खण्ड, कर्णाली राजमार्ग भनेको छ। यहाँ चाहिँ काठमाडौँ तराई मधेस द्रुत मार्ग चाहिँ के भयो भन्दाखेरि नेपाली सेनाले जिम्मा लिई निर्माण गरेको राष्ट्रिय गौरवको सडक आयोजना भयो। यस्तै गरी 43 नम्बरमा रहेको छ, म्याडम क्युरी र पिएरे क्युरीले सन् 1898मा के पत्ता लगाएका थिए भनेको छ। म्याडम क्युरी र पिएरे क्युरीले चाहिँ सन् 1898मा चाहिँ पोलोनियम र रेडियम पत्ता लगाएका थिए। पोलोनियम र रेडियम पत्ता लगाएका थिए। कसले भन्दाखेरि म्याडम क्युरी र पिएरे क्युरीले सन् 1898मा पत्ता लगाएका थिए। यस्तै गरी 44 नम्बरमा डाइनामाइटको आविष्कार कसले गरेका हुन् भनेको छ। डाइनामाइटको आविष्कार भनेको चाहिँ अल्फ्रेड नोबेलले गरेका हुन्, अल्फ्रेड नोबेलले गरेका हुन्।
यस्तै गरी 45औँ नम्बरमा रहेको छ, गुगल सर्च इन्जिन तथा कम्पनीका संस्थापक को को हुन् भनेको छ। गुगल सर्च इन्जिन तथा कम्पनीका संस्थापक भनेको चाहिँ ल्यारी पेज र सर्गेई ब्रिन हुन्। यस्तै गरी 46औँ नम्बरमा रहेको छ, फाइजर र मोडर्ना कम्पनीहरूले कुन प्रविधिको आधारमा कोरोना विरुद्धको खोप बनाएका थिए भनेको छ। फाइजर र मोडर्ना कम्पनीहरूले चाहिँ एमआरएनए प्रविधिको आधारमा चाहिँ कोरोना विरुद्धको खोप बनाएका थिए। यस्तै गरी 47औँ नम्बरमा रहेको छ, तलका मध्ये कुन संरक्षित पन्छी होइन भनेको छ। यहाँनिर डाँफे, मुनाल, सारस, कालिज दिएको छ। यहाँ दिएका मध्ये चाहिँ कालिज चाहिँ संरक्षित पन्छी होइन, डाँफे, मुनाल र सारस भनेका चाहिँ संरक्षित पन्छी भए। यस्तै गरी 48औँ नम्बरमा रहेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत तलका मध्ये कुन मन्दिर ढुङ्गै ढुङ्गाले बनेको छ भनेको छ। विश्व सम्पदामा सूचीकृत चाहिँ दिएको मन्दिरहरूमध्ये न्यातोल देवल भक्तपुर दिएको छ, अर्को भनेको पशुपतिनाथ मन्दिर काठमाडौँ दिएको छ, अर्को भनेको कृष्ण मन्दिर पाटन दिएको छ। दिएका मन्दिर मध्ये चाहिँ कृष्ण मन्दिर पाटन चाहिँ ढुङ्गै ढुङ्गाले बनेको मन्दिर भयो। यस्तै गरी 49औँ नम्बरमा रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति हो भनेको छ। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल भनेको 1148 वर्ग किलोमिटर रहेको छ, 1148 वर्ग किलोमिटर रहेको छ। यस्तै गरी 50औँ नम्बरमा युनेस्को विश्व सम्पदा सूचीमा नेपालका कतिवटा सांस्कृतिक क्षेत्रहरू सूचीकृत भएका छन् भनेको छ। अब युनेस्को विश्व सम्पदा सूचीमा नेपालका 10वटा क्षेत्रहरू सूचीकृत भएका छन्, तर हामीलाई प्रश्नले के सोध्यो भन्दाखेरि सांस्कृतिक क्षेत्रहरू भन्ने सोध्यो। सांस्कृतिक क्षेत्रहरू चाहिँ के भयो भन्दाखेरि 8वटा भए, बाँकी रहेका दुईटा भनेको प्राकृतिक क्षेत्र भए, जो चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज भयो। बाँकी रहेका मानव निर्मित भौतिक सांस्कृतिक 8वटा रहेका छन्। यस्तै गरी 51 नम्बरमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबैभन्दा बढी भिटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो भनेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबभन्दा बढी भिटो पावर गर्ने राष्ट्र भनेको चाहिँ रुस भयो। रुसले चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबभन्दा बढी भिटो पावर प्रयोग गर्ने राष्ट्रको रूपमा चिनिन्छ। यस्तै गरी 52 नम्बरमा सबै सदस्य राष्ट्रहरू मिलेर बनेको संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो भनेको छ। सबै सदस्य राष्ट्रहरू मिलेर बनेको संयुक्त राष्ट्रसङ्घको अङ्ग भनेको चाहिँ जेनरल एसेम्ब्ली भयो, जेनरल एसेम्ब्ली भयो। यस्तै गरी 53औँ नम्बरमा नेपालमा कुन कुन सार्क शिखर सम्मेलन सम्पन्न भएको थियो भनेको छ। नेपालमा चाहिँ तेस्रो, 11औँ र 18औँ सार्क शिखर सम्मेलन सम्पन्न भएको थियो। यस्तै गरी 54 नम्बरमा सार्कको स्थापना कहिले भएको भनेको छ। सार्कको स्थापना भनेको चाहिँ सन् 1985मा भएको थियो, सन् 1985मा भएको थियो। यसै गरी 55 नम्बरमा युरोपेली सङ्घको मुख्यालय कहाँ रहेको छ भनेको छ। युरोपेली सङ्घको मुख्यालय भनेको चाहिँ ब्रुसेल्समा रहेको छ, ब्रुसेल्समा रहेको छ। यस्तै गरी 56औँ नम्बरमा आसियन राष्ट्रहरूमध्ये सबभन्दा ठुलो राष्ट्र कुन हो भनेको छ। आसियन राष्ट्रहरूमध्ये सबभन्दा ठुलो राष्ट्र भनेको चाहिँ इन्डोनेसिया भयो। यस्तै गरी 57 नम्बरमा नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध कहिले स्थापना भएको थियो भनेको छ। नेपाल र चीनबीच चाहिँ कूटनैतिक सम्बन्ध भनेको चाहिँ सन् 1955मा भएको थियो। सन् 1955मा चाहिँ नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापना भएको थियो। यस्तै गरी 58 नम्बरमा रहेको छ। 58 नम्बरमा नेपालसँग सर्वप्रथम हवाई सेवा सम्झौता भएको राष्ट्र कुन हो भनेको छ। नेपालमा सर्वप्रथम हवाई सेवा सम्झौता भएको राष्ट्र भनेको चाहिँ भारत भयो, भारत भयो। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य नभुल्नुहोला र भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न पनि अवश्य नभुल्नुहोला। यस्तै गरी 59औँ नम्बरमा रहेको छ, नेपाल, भारत र बेलायतबीच त्रिपक्षीय सम्झौता कहिले सम्पन्न भएको थियो भनेको छ। नेपाल, भारत र बेलायतबीच चाहिँ त्रिपक्षीय सम्झौता भनेको चाहिँ सन् 1947मा भएको थियो, सन् 1947मा भएको थियो नेपाल, भारत र बेलायतबीच त्रिपक्षीय सम्झौता। यस्तै गरी 60औँ नम्बरमा रहेको छ, सार्क राष्ट्रहरूमध्ये नेपालले सबभन्दा बढी विकास सहायता प्रदान गर्ने राष्ट्र कुन हो भनेको छ। सार्क राष्ट्रहरूमध्ये नेपाललाई सबैभन्दा बढी विकास सहायता प्रदान गर्ने राष्ट्र भनेको चाहिँ भारत भयो, भारत भयो। यस्तै गरी 61औँ नम्बरमा विक्रमसम्म 2079 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ सबैभन्दा बढी मत ल्याउने नेपालको राजनीतिक दल कुन हो भनेको छ। विक्रमसम्म 2079 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ सबभन्दा बढी मत ल्याउने नेपालको राजनीतिक दल भनेको चाहिँ नेकपा एमाले भएको थियो, नेकपा एमाले भएको थियो। यस्तै गरी 65औँ नम्बरमा नेपालले कहिलेसम्म विकासशील मुलुकको रूपमा स्तर उन्नति गर्ने राष्ट्रिय लक्ष्य लिएको छ भनेको छ।
नेपालले कहिलेसम्म विकासशील मुलुकको रूपमा स्तर उन्नति गर्ने राष्ट्रिय लक्ष्य लिएको भनेको छ। यो चाहिँ विक्रम सन् 2026सम्म, सन् 2026सम्म। यस्तै गरी अर्को रहेको छ, आदिवासी जनजाति पुन मगरको सांस्कृतिक सङ्ग्रहालय कुन ठाउँमा निर्माण गरिएको छ भनेको छ। आदिवासी जनजाति पुन मगरको सांस्कृतिक सङ्ग्रहालय चाहिँ कास्कीमा स्थापना गरिएको छ, कास्कीमा स्थापना गरिएको छ। यसै गरी 64औँ नम्बरमा जनसङ्ख्याका आधारमा नेपालमा बोलिने दोस्रो ठुलो भाषा कुन हो भनेको छ। जनसङ्ख्याको आधारमा नेपालमा बोलिने दोस्रो ठुलो भाषा भनेको चाहिँ हामीलाई यहाँ अप्सनमा अवधि, थारू, नेपाली दिएको छ। तर हामीलाई के भन्नु पर्यो भन्दाखेरि मैथिली चाहिँ दोस्रो ठुलो भाषा भयो। के को आधारमा? जनसङ्ख्याको आधारमा नेपालमा बोलिने दोस्रो ठुलो भाषा भनेको चाहिँ मैथिली भयो। यसै गरी 65औँ नम्बरमा रहेको छ, विक्रमसम्म 2078 सालको मदन पुरस्कार कुन लेखकको कुन कृतिले प्राप्त गर्यो भनेको छ। विक्रमसम्म 2078 सालको मदन पुरस्कार चाहिँ नवराज लम्सालको अग्निले प्राप्त गरेको थियो। नवराज लम्सालको अग्निले प्राप्त गरेको थियो। 2080को मुकाम रणमैदानले प्राप्त गरेको थियो। 81को छुदेन कामी बोको उरमालाले प्राप्त गरेको थियो। 2080मा मोहन मैनाली, यसै गरी ऐठन अग्निहरूले पनि प्राप्त गरेका थिए। यसो भए हामीलाई प्रश्न 2078 सालको सोधेको भएको हुनाले नवराज लम्सालको अग्निले प्राप्त गर्यो भन्नु पर्यो। यसै गरी 66औँ नम्बरमा कतारमा सम्पन्न 22औँ फिफा विश्वकप कुन राष्ट्र तेस्रो भएको थियो भनेको छ। कतारमा सम्पन्न 22औँ फिफामा चाहिँ क्रोएसिया चाहिँ के भएको थियो? तेस्रो भएको थियो भनेदेखि 23औँमा चाहिँ प्रथम, द्वितीय र तृतीय को को भएका थिए? हजुरहरूलाई यदि ज्ञात छ भने कमेन्टमा राख्नु होला। यस्तै गरी 47औँ, यस्तै गरी 67औँ नम्बरमा रहेको छ, 66 67औँ नम्बरमा रहेको छ, संयुक्त राष्ट्र सङ्घका लागि नेपालका प्रथम स्थायी प्रतिनिधि को हुन् भनेको छ। संयुक्त राष्ट्र सङ्घका लागि नेपालका प्रथम स्थायी प्रतिनिधि भनेका ऋषिकेश शाह हुन्, ऋषिकेश शाह हुन्। यस्तै गरी 68औँ नम्बरमा पद्मश्री पुरस्कार 2078 प्राप्त गर्ने व्यक्ति को हुन् भनेको छ। पद्मश्री पुरस्कार प्राप्त 2078 प्राप्त गर्ने व्यक्ति चाहिँ सन्दुक रुइत हुन्, सन्दुक रुइत हुन्। यसै गरी 69औँ नम्बरमा रोमन म्यागसेसे पुरस्कार कहिले स्थापना भएको हो भनेको छ। रोमन म्यागसेसे पुरस्कार चाहिँ सन् 1957मा स्थापना भएको थियो, सन् 1957मा स्थापना भएको थियो। यस्तै गरी 70औँ नम्बरमा रहेको छ, रमेश विकल वाङ्मय पुरस्कार 2079बाट सम्मानित स्रष्टा को हुन् भनेको छ। रमेश विकल वाङ्मय पुरस्कार 2079बाट सम्मानित स्रष्टा भनेका चाहिँ तेजेश्वर बाबु गोङ हुन्, गोङ्ग हुन्, तेजेश्वर बाबु गोङ्ग हुन्। यस्तै गरी 71औँ नम्बरमा रहेको छ, नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्ति को हुन् भनेको छ। नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्ति चाहिँ सत्यमोहन जोशी हुन्, सत्यमोहन जोशी हुन्। यसै गरी 72 नम्बरमा सन् 2022को डिसेम्बरमा प्रकाशित, ध्यान दिएर सुन्नुहोस्, सन् 2022को डिसेम्बरमा प्रकाशित फोर्ब्स पत्रिकाका अनुसार नेपालको सबभन्दा धनी, सरी विश्वका सबभन्दा धनी व्यक्ति को हुन् भनेको छ। 2022को डिसेम्बरमा प्रकाशित फोर्ब्स पत्रिकाका अनुसार विश्वको सबभन्दा धनी व्यक्ति भनेका चाहिँ बेर्नार्ड आर्नल्ट हुन्, आर्नल्ट हुन्, बेर्नार्ड आर्नल्ट हुन्। यस्तै गरी 73 नम्बरमा सन् 2022को नोबेल पुरस्कार साहित्यबाट सम्मानित अन्नी एर्नक्स कुन देशका नागरिक हुन् भनेको छ। सन् 2022को नोबेल पुरस्कार साहित्यबाट सम्मानित अन्नी एर्नक्स भनेका चाहिँ फ्रान्सका नागरिक हुन्, फ्रान्सका नागरिक हुन्। यस्तै गरी 74 नम्बरमा रहेको छ, महान फुटबल खेलाडी पेलेको निधन कहिले भएको थियो भनेको छ। महान फुटबल खेलाडी पेलेको निधन चाहिँ 29 डिसेम्बर 2022मा भएको थियो, 29 डिसेम्बर 2022मा भएको थियो। त्यतै गरी 75 नम्बरमा टाइम म्यागाजिनले सन् 2022को वार्षिक टाइम म्यागाजिनले सन् 2022को वर्ष व्यक्ति कसलाई चुनेको थियो भनेको छ। टाइम म्यागाजिनले चाहिँ सन् 2022को वर्ष व्यक्ति भनेर चाहिँ भ्लादिमिर जेलेन्स्कीलाई चुनेको थियो, भ्लादिमिर जेलेन्स्कीलाई चुनेको थियो। यस्तै गरी 76 नम्बरमा काठमाडौँ उपत्यकाको उचाइ कति रहेको छ भनेको छ। काठमाडौँ उपत्यकाको उचाइ भनेको 1737 मिटरमा रहेको छ, समुद्र सतहबाट 1737 मिटरमा रहेको छ। यस्तै गरी 77 नम्बरमा विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्छ भने दोस्रो उच्च शिखर कुन देशमा पर्छ भनेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्छ भने दोस्रो शिखर चाहिँ पाकिस्तानमा पर्छ, पाकिस्तानमा पर्ने भयो।
यस्तै गरी 78 नम्बरमा भाबर प्रदेश कहाँ पर्छ भनेको छ। भाबर प्रदेश भनेको चाहिँ चुरे पर्वतको दक्षिण भागमा पर्छ, चुरे पर्वतको दक्षिण भागमा पर्ने भयो। यस्तै गरी 79 नम्बरमा गण्डकी नदीको सहायक नदीमा तलका मध्ये कुन पर्दैन भनेको छ। यहाँनिर हामीलाई बुढीगङ्गा, माधी, त्रिशुली, ददौरी दिएको छ। अब माधी, त्रिशुली, ददौरी भनेका चाहिँ गण्डकी नदीको सहायक नदी भयो भनेदेखि यो बुढीगङ्गा चाहिँ गण्डकी नदीको सहायक नदी होइन। यस्तै गरी 80 नम्बरमा रहेको छ, नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरिएको थियो भनेको छ। नेपाललाई 77 जिल्ला चाहिँ विक्रमसम्म 2074 भाद्र 5 गते विभाजन गरिएको थियो। विक्रमसम्म 2074 भाद्र 5 गते विभाजन गरिएको थियो। यस्तै गरी 81 नम्बरमा रहेको छ, नेपालको हिमाली प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेको छ। नेपालको हिमाली प्रदेशमा चाहिँ 21वटा जिल्ला रहेका छन्। नेपालको हिमाली प्रदेशमा 21वटा जिल्ला रहेका छन्। यस्तै गरी 82 नम्बरमा तलका मध्ये कुन उपमहानगरपालिका होइन भनेको छ। अब हामीलाई धरान, धनगढी, पोखरा, बुटवल भनेको छ। यहाँ दिएको मध्ये चाहिँ पोखरा चाहिँ उपमहानगरपालिका होइन। यस्तै गरी अर्को 95 नम्बरमा अर्को रहेको छ साथीहरू, यहाँनिर बिचको प्रश्नहरू छुटेका जस्ता छन्। यस्तै गरी तलका मध्ये कुन उपमहानगरपालिका होइन भनेको छ। यो चाहिँ त्यो हामीले पोखरा भनिहाल्यौँ। 95 नम्बरमा रहेको छ, बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेको छ। बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 550 वर्ग किलोमिटर रहेको छ, 550 वर्ग किलोमिटर रहेको छ। यस्तै गरी 96 नम्बरमा विश्वको कुन देशमा बच्चा जन्मिने बित्तिकै 1 वर्ष भएको मानिन्छ भनेको छ। अब जापानमा चाहिँ बच्चा जन्मिने बित्तिकै 1 वर्ष भएको मानिन्छ। यस्तै गरी 97 नम्बरमा विश्वको कुन देशको राजधानी समुद्रको सतहदेखि सबैभन्दा उच्च स्थानमा रहेको छ भनेको छ। अब विश्वको कुन देशको राजधानी समुद्रको सतहदेखि सबैभन्दा उच्च स्थानमा रहेको भने छ, यो चाहिँ लापाज, बोलिभियाको राजधानी चाहिँ समुद्रको सतहदेखि सबभन्दा उच्च स्थानमा रहेको छ। यस्तै गरी 98 नम्बरमा दक्षिण सुडान संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भएको थियो भनेको छ। दक्षिण सुडान चाहिँ सन् 2011मा चाहिँ दक्षिण सुडान चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य भएको थियो। यस्तै गरी 99 नम्बरमा उन्चालिसौँ, 49, सरी है, 49औँ प्यारल, 49 प्यारल, 49औँ प्यारल केसँग सम्बन्धित रहेको छ भनेको छ। 49 प्यारल भनेको चाहिँ क्यानाडा र संयुक्त राष्ट्र अमेरिकाको सीमासँग सम्बन्धित रहेको छ। क्यानाडा र संयुक्त राज्य अमेरिकाको सीमासँग सम्बन्धित रहेको छ। यस्तै गरी 100 नम्बरमा रहेको छ, पृथ्वीलाई दुई भागमा विभाजन गर्ने काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। पृथ्वीलाई दुई भागमा विभाजन गर्ने काल्पनिक रेखालाई चाहिँ भूमध्य रेखा इक्वेटर भनिन्छ, भूमध्य रेखा इक्वेटर भनिन्छ। साथीहरू, तपाईँहरूलाई यहाँनिर यो हामी जुन 96 भन्दा सिधै 96मा आइपुग्यौँ नि, 95 भयो, 82बाट हामी 95मा गयौँ। यो 82बाट 95का बिचका प्रश्नहरू छुटेका रहेछन्। यी प्रश्नहरू चाहिँ म टाइपिङ गर्दिनँ, हजुरहरूलाई म मुखले नै वाचन गरेर यहाँ राख्नेछु। हजुरहरूले सुनेर त्यसको उत्तरहरू पनि याद गर्नुहोला।